हाई एभ्रिवान, नमस्ते। ममता कुकिङमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज म तपाईहरुको बीचमा कटहरको अचार बनाउने बित्तिकै खान मिल्ने भिडियोको माध्यमबाट देखाउन खोज्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ यसमा के के सामान चाहिन्छ त अचारमा लाग्दै होला, मैले देखाउँदैछु। सुकेको खुर्सानी, लसुन, टिङ्गुर, यसै गरी यहाँ प्याज, टमाटर, कागती, हरियो खुर्सानी र सिलाम पनि लिएको छु। तोरीको दाना जस्तै हुन्छ तर यो सेतो हुन्छ सिलाम र एकदमै मिठो हुन्छ अचार सिलाम हालेर बनायो भने। अब चाहिँ यहाँ कटहर लिएको छु आधी केजी र यो कटहरलाई एकदमै राम्रोसँग मिडियम साइजमा काट्छु। सिलामको कुरा गर्दाखेरि पहाडतिर पाइने गरिन्छ यो सिलाम। अब चाहिँ यहाँ कटहरलाई पनि मैले काटिरहेको छु मिडियम साइजमा। यदि कुकरमा मैले उसिन्न गइरहेको छु, यदि यहाँहरूसँग कुकर छैन भने कराईमा उसिन्नुहुन्छ भने एकदमै मसिनो गरेर काट्नुहोला, किनकि कटहर अलि साह्रो हुन्छ हुनको कारणले अलि पाक्न टाइम लाग्छ उसिन्नलाई, त्यही भएर। अब सबै मैले कटहरलाई पिस पिस काटेर मिडियम साइजमा तयार पारिसकेको छु र यहाँ अब राम्रोसँग मिची मिची धुनुपर्ने हुन्छ सफा पानीमा। अब मैले कटहरलाई धोएर यसै गरी मैले हरियो मटरलाई पनि भिजाएर लिएको छु। अब कुकरमा मैले कटहरलाई हालिरहेको छु उसिन्नको लागि। यसलाई 2 सिटी लगाउनु पर्ने हुन्छ। 2 सिटीमा एकदमै राम्रोसँग कटहर उसिनेर तयार हुन्छ। सबै कटहरलाई मैले राखेर पानी पनि हालिरहेको छु र यसमा मैले थोरै हर्दी राखिदिरहेको छु, किनकि उसिनेपछि अलि राम्रो देखोस् पहिलो पहिलो, त्यही भएर हर्दीलाई मैले मिक्स गरेँ। र अब चाहिँ यसमा ढक्कन लगाइदिरहेको छु सिटी लगाउनको लागि। अब ढक्कन लगाइदिएर यसलाई अब कुकरलाई ग्यासमा बसालिदिन्छु उसिन्नको लागि। अब उता कटहर उसिन्नलाई बसालिसके, यता तले अब प्याजहरू काटेर तयार पारिरहेको छु। अब यसै गरी मैले मसिनो गरेर प्याजलाई काटिरहेको छु मिडियम साइजमा र सबै प्याजलाई मैले काटेर तयार पारिसकेको छु। दुईटा मैले प्याज लिएको छु। यदि यहाँहरूलाई प्याज मन पर्दैन भने कटहरको अचारमा प्याज नहाल्दा पनि हुन्छ, केही फरक पर्दैन, तर प्याज हालेर बनायो भने एकदमै मिठो हुन्छ। टमाटर र यसै गरी हरियो खुर्सानीलाई पनि मैले काटेर तयार पारिसकेको छु। अब यता मैले प्यान बसालेको छु, तेल हालेर तेल तातो भइसकेको छ र यसमा मैले हरियो मटरलाई फ्राई गरिरहेको छु। फ्राई गरेर हाले भने एकदमै मिठो लाग्छ। मलाई फ्राई भएको मटर अचारमा मनपर्छ प्रायः, त्यही भएर मैले फ्राई गरेर लिएको छु। यदि यहाँहरूलाई त्यत्तिकै भिजाएको मटर, काँचै मटर मनपर्छ भने त्यत्तिकै हाल्दा हुन्छ। त्यही बाँकी बसेको तेलमा थोरै मैले अझै तेल हालेँ र लसुनलाई हालेँ, खुर्सानी प्याजलाई मैले भुटिरहेको छु। हुन त काँचै प्याज, खुर्सानी, टमाटर हाल्दा पनि हुन्छ अचारमा, तब पनि मलाई अलिकति यसरी म भुटेर राखेँ भने मलाई एकदमै मनपर्छ, त्यही भएर मैले यो टमाटर, खुर्सानी, प्याजलाई भुटिरहेको छु र यसमा थोरै हर्दी फेरि मैले राखिदिएँ र स्वाद अनुसार नुन लिएको छु, तर कमै लिएको छु किनकि पछि अझै नुन हालेर मोल्छु अचारमा, त्यही भएर। अब चाहिँ यहाँ नुन के अरे सरी हर्दी हालेर राम्रोसँग यो टमाटरलाई भुटिरहेको छु। सानो आगोमा भुट्नुपर्ने हुन्छ, राम्रोसँग यसलाई गलाउँछु र एकदमै राम्रोसँग प्याज गलेको छैन त्यति, तर टमाटर राम्रोसँग गलिसकेको छ। अब यतिको भएपछि भइसक्यो, अचारको लागि एकदम तयार भइसकेको छ। र सुकेको खुर्सानीलाई मैले राखेको थिएँ, यसलाई पनि भुटिदिएँ र यो तातेको प्यानमा मैले टिङ्गुर र यो सिलामलाई राखेर भुटिरहेको छु। हल्का मात्र भुट्नुपर्ने हुन्छ, यसलाई धेरै रातो कलर गर्नु हुँदैन, किनकि यतिको भएपछि हुन्छ, नत्र मिठो नै हुँदैन धेरै रातो कलर यसलाई गरे भने। अब यो मिक्सी जारमा राखिरहेको छु खुर्सानी, टिङ्गुर सबै पिस्नको लागि राखेर बिर्को लगाएर पिसेर पनि लिइसकेको छु। र कटहरलाई मैले 2 सिटी लगाएको थियो र निकाल्न बेलामा कुकरबाट मैले देखाउन सकेन, त्यसको लागि सरी। अब चाहिँ यहाँ मैले बट्टामा हालिदिएँ कटहर। अचार बनाउनको लागि हामीले सबैभन्दा पहिला सुरुमा ठुलो अलिक फराकिलो भाँडा लिनुपर्ने हुन्छ, किनकि अचार त मल्नुपर्ने हुन्छ। अब कटहर हालेर यसमा टमाटरहरू हालिदिएँ र माथिबाट भुटेको फ्राई गरेको मटर, स्वादअनुसार फेरि अझै नुन र यो माथि फेरि मैले टिङ्गुरको र खुर्सानीलाई पिसेर लिएको छु, त्यो धुलो पनि हालिदिएँ। र लगत्तै फेरि मैले कागतीको रसलाई निकालिरहेको छु। कागती हालेर बनायो भने अलि अमिलो अमिलो अचार बनेर तयार हुन्छ, त्यही भएर मैले कागती लिएको छु। यदि यहाँहरूलाई हुन्छ नि अब कतिलाई अमिलो मन पर्दैन भने हैन, कागती खानु छैन वा मन पर्दैन भने त्यस्तो छ भने नहाल्दा पनि हुन्छ। त्यही अचार मिठो हुन्छ तर एउटा अमिलो हुँदैन। अब यसमा मैले पुदिनाको पत्ता, धनियाँको पत्ता हालेर राम्रोसँग मलिरहेको छु मैले डाडुले। यदि यहाँहरूलाई हातले सजिलो लाग्छ भने हातैले मल्दा हुन्छ। हेर्नु त कति छिटो र मिठो कटहरको अचार बनेर तयार भइसकेको छ। हेर्दै खाऊ खाऊ। यसलाई भात रोटी जेसँग पनि सर्भ गर्दा पनि हुन्छ। यसलाई एक हप्तासम्म खान सक्नुहुन्छ फ्रिजमा स्टोर गरेर राखेर, किनकि यो गन्हाउँदैन फ्रिजमा राखिदियो भने। कस्तो लाग्यो त आजको कटहरको अचार? आशा छ कि मन पर्यो होला। मन परेकोमा लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नु होला। त हाम्रो भोलि भेट अर्को भिडियोमा हुनै नै छ। तालेसम्मको लागि यस्तै कटहरको अचार बनाएर तपाईहरू खाँदै गर्नुहोला। हजुरहरू अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा मुरी मुरी धन्यवाद। हजुरहरूको जीवन सुख।